दर्शक महानुभावहरू, आज हामी रोपाइँको दृश्यहरू देखाउनका लागि अछामको कमलबजार नगरपालिका वडा नम्बर 7 सेरामा आइपुगेका छौँ। दिदीबहिनीहरूले रोपिरहनु भएको छ। आज असारे भाका पनि तपाईँको माझमा हामीले सुनाउनेछौँ।
दर्शक महानुभावहरू, आज हामी रोपाइँको दृश्यहरू देखाउनका लागि अछामको कमलबजार नगरपालिका वडा नम्बर 7 सेरामा आइपुगेका छौँ। दिदीबहिनीहरूले रोपिरहनु भएको छ। आज असारे भाका पनि तपाईँको माझमा हामीले सुनाउनेछौँ।
रोपिराख्नु भएको छ बहिनीहरूले। ल छुपुमा छुपुमा यसरी रोपिन्छ हेर्नुहोस्, टक्क लगाएर। कस्तो लागिरहेको छ रोप्दाखेरि?
एकदम रमाइलो लागिरहेछ।
हजुर, कहिलेदेखि रोप्न थाल्नु भएको छ तपाईँ? सानैदेखि होला है?
सानैदेखि रोपिआया हो सधैँ। रोपेर खाएको
यता हेरिदिनु न हजुर, किसानको त सबै हामी है खेती किसानी गर्दाखेरि छुट्टै आनन्द, तर कहिलेकाहीँ काम गर्दै गर्दा थकित पनि महसुस हुन्छ। कस्तो लागिरहेछ? धेरै रोपाइ गरिसक्नु भयो होला है, अझै पनि धेरै बाँकी छ होला।
थकाइ पनि हुन्छ, रमाइलो पनि हुन्छ, थकाइ लाग्दैन।
यसरी गीत गाउँदै दिदी मेरो दाजुभाइसँग मिलेर काम गर्दाखेरि रमाइलो लाग्छ भनौँ न।
हजुर, रमाइलो लाग्छ,
हजुर, यो लागेको खेतीले तपाईँलाई खान पुग्छ त?
मजाले पुग्छ हामीलाई, पुग्छ, त्यस्तो छैन।
हो, किनेर खानुपर्ने परिस्थिति त छैन, आत्मनिर्भर हुनुहुन्छ।
हजुर,
हजुरको नाम भनिदिनु न।
मेरो नाम विष्णु कुमारी खनाल, कमल बजार 7, सेरा बिन्ता लागो रोपाइँ हो हाम्रो।
हजुर, ए
आज भारी रोपाइँ छ तर।
हजुर, नै रोपाइ राम्रो चलिरहेछ। हामीले अघि भिडियो पनि खिच्यौँ, गीत पनि गाउनुभयो दिदीबहिनीहरूले है।
हजुर,
ल, धेरै धेरै धन्यवाद छ। हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँलाई पनि धन्यवाद छ, आएर भिडियो बनाउनु भयो, खुसी लाग्छ।
हजुर हुन्छ, हामी कमलबजार मिडिया, KBM TV online, कमलबजार दैनिक .com, KBM खबर फेसबुक पेजहरूमा पनि यो भिडियो राख्नेछौँ। हाम्रा दर्शकहरूले सेयर गरिदिनु होला। उहाँहरूले जुन खेती किसानी कर्ममा रमाइरहनु भएको छ, यसै गरेर सबै स्वावलम्बन बन्न जरुरी छ, आत्मनिर्भर बन्न जरुरी छ। कृषि प्रधान देश भनेर चिनिन्छ, तर पछिल्लो समय खेती किसानी गर्न धेरै छोडिसकेको परिदृश्यमा उहाँहरूले गरेको काम उदाहरणीय छ। धेरै धेरै धन्यवाद छ दिदी है, कुराकानी गरिदिनु भयो।
धन्यवाद सर।
हस् दर्शक महानुभावहरू, आज हामी तपाईँलाई असारे भाकाहरू सुनाउनका लागि यहाँ अछामको बडी अछाम भनेर चिनिन्छ सेरामा आइपुगेका छौँ। सेराको खेतमा यहाँ रोपाइ चलिरहेछ, हामी भिडियो खिच्दैछौँ। यहाँ गोरु जोतिराख्नु भएको छ, देख्न सक्नुहुनेछ। मजाको भिडियो हामी तयार गर्दैछौँ। गोरु जोतिरहनु भएको छ यतापट्टि। ओ धामी साहब नमस्कार। ल ल ओके, हाहा माले हाहा भनेर जोत्दै हुनुहुन्छ भाइले। यहाँ उहाँले सम्म लाउँदै हुनुहुन्छ मजाले। केही खेती किसानीका कुराहरू पनि छन्, उहाँका समस्याहरू पनि छन्। यो पाँगो माटोमा रोपाइ भइरहेछ। असारको महिना छ। हामी यो भिडियो खिच्दै गर्दा असारको 9 गतेमा छौँ। एउटा गीत सुन्ने हाम्रो प्रयत्न रहनेछ। असारे महिनामा खेती किसानी यति बेला रोपाइँ जारी छ। यहाँ बाउसीहरू आफ्नै काम गरिरहनु भएको छ। गरालाई सम्म बनाउन बिउ फालिएको छ। यतापट्टि मजाले रोप्नेहरू रोपिरहनु भएको छन्। यति बेला रोपाइँ चलिरहेछ। यो कमलबजार नगरपालिका वडा नम्बर 7 सेरा स्थित यहाँ दिदीबहिनीले यसरी रोपिरहनु भएको छ। यहाँ इल्चो आलि ल्याइरहनु भएको छ भने उतापट्टि यसरी रोपिरहनु भएको छ। असार महिना र कृषि कर्म, त्यसैमाथि मानो रोपेर मुरी फलाउने समय, खेतीपातीमा व्यस्त, धान रोपाइँ यति बेला चलिराखेको छ। यसरी रोपिरहनु भएको छ दिदीबहिनीहरूले। त्यहाँ अगाडि बाउसेले सम्म लाएर गई जानुभएको छ भने उहाँले रोपिरहनु भएको छ। हजुरको शुभ नाम के हो भनिदिनु न।
मेरो नाम जानिका बोरा।
अनि आज रोपिरहनु भएको छ खेत, कस्तो लागिरहेछ हजुरलाई?
राम्रो राम्रो लाग्यो असारको महिना।
हजुर, खेतमा व्यस्त हुनुहुन्छ होइन? कति रोपाइँ गर्नुभयो अब?
खेतमा व्यस्त छु।
सकिन लाग्छ कि के छ रोपाइँ? लगभग
ए रोपाइँ त 20-25 हरेले अझै छन् 15-20।
15-20 खेत रोप्नुपर्ने छ। सबै टोलभरिको मिलेर रोप्नुहुन्छ होला होइन?
मिलेर टोलभरिको मिलेर रोप्ने।
हजुर हजुर। कति जति फल्छ यो खेतमा? हजुरको आफ्नै हो?
आफ्नै आफ्नैमा इन्डिया तिनीको खेत हो।
ए हजुर हजुर,
हुन्छन् 10 जति धान त
10 क्विन्टल मुरी होइन जे भने।
कुन्डल बोरी
अनि छुट्टै आनन्द छ बर्सातको समय। यो पटक पानी अलि चाँडो नै परेको छ, अलि सजिलो भएको छ खेत रोप्नलाई।
सजिलो, यसपालि त सजिलो छ।
हजुर हजुर, ल हेर्नुहोस् मजाले यसरी।
त्यसलाई बिउले त।
अनि भनेपछि हाम्रो यहाँतिर त मिलेर टोलमा समूहमा यसरी काम एक दिन एकाको गर्ने, अर्को दिन अर्को गर्ने, यस्तो गरेर गर्छन् होइन?
ल हजुर त्यस्तै हो।
हजुर ल।